मेस्सीका यी 5 दुर्लभ रेकर्ड जुन दोहोरिने वा तोडिने कल्पना पनि नगर्दा हुन्छ। अर्जेन्टिनाका फरवार्ड लियोनल मेस्सीका नाममा फुटबलमा सयौं कीर्तिमानहरू छन्। सन् 2022मा अर्जेन्टिनाका साथमा विश्वकप जितेका र त्यसपछि पनि 2 बालोन डिओर अवार्ड जितेका मेस्सीका नाममा केही ठूला र प्रमुख कीर्तिमान छन् जुन भविष्यमा कसैले तोड्ने वा बराबरी गर्ने सम्भावना देखिँदैन। तोड्ने कुराको कल्पना पनि गर्न नसकिने खालका मेस्सीका 5 प्रमुख रेकर्डको चर्चा यहाँ गरिएको छ। 36 वर्षका मेस्सी अहिले अमेरिकी क्लब इन्टर मियामीमा छन् र उनी यस वर्ष अर्जेन्टिनाका साथमा अन्तिम प्रतियोगिता कोपा अमेरिका खेल्न गइरहेका छन्। रेकर्ड 1, सर्वाधिक बालोन डिओर अवार्ड। मेस्सी फुटबल इतिहासमा एक मात्रै र पहिलो खेलाडी हुन् जसले फुटबलको इतिहासमा सबैभन्दा धेरै 8 पटक यो अवार्ड जितेका छन्। उनले यो अवार्ड पूर्व क्लब बार्सिलोनामा छँदा 6 पटक जिते भने फ्रान्सको पिएसजीबाट 1 पटक जित्दा हालको क्लब मियामीका साथमा पनि 1 पटक जितेका छन्। एकै खेलाडीले जितेको 8 बालोन डिओर अवार्डको यो रेकर्ड भविष्यमा तोडिन कल्पना नगर्दा हुन्छ। रेकर्ड 2, सर्वाधिक गोल्डेन बुट अवार्ड। उत्कृष्ट प्लेमेकर खेलाडीका साथै उत्कृष्ट गोलकर्ता समेत रहेका मेस्सीले युरोपियन क्लब फुटबलमा सबैभन्दा धेरै 6 पटक गोल्डेन बुट जित्ने खेलाडी बनेका छन्। उनले यी सबै अवार्ड बार्सिलोनामा छँदा जितेका थिए। उनले जति धेरै यो अवार्ड कसैले पनि जितेको छैन। मेस्सीले यो अवार्ड 6 पटक जित्दा उनीपछि दोस्रोमा रहेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 4 पटक जितेका थिए। मेस्सीको 6 गोल्डेन बुटको रेकर्ड पनि भविष्यमा तोडिने सम्भावना देखिँदैन। रेकर्ड 3, फिफ्रो 11मा सर्वाधिक छनौट। फिफाले हरेक वर्ष सार्वजनिक गर्ने वर्षको बेस्ट 11मा मेस्सी सबैभन्दा धेरै पटक छानिने रेकर्डधारी खेलाडी हुन्। फिफ्रो 11मा मेस्सी हालसम्म कुल 17 पटक छानिएका छन् र यो एक खेलाडीका रूपमा सबैभन्दा धेरै हो। 17 वर्षसम्म कोही खेलाडी फिफाको बेस्ट खेलाडीमा पर्छ भने भविष्यमा आउने खेलाडीका लागि यो रेकर्ड तोड्न सम्भव देखिँदैन। रेकर्ड 4, सबैभन्दा धेरै पटक फिफा अवार्ड। मेसी एक मात्रै त्यस्ता खेलाडी हुन् जसले सबैभन्दा धेरै पटक the best FIFA award जितेका छन्। सन् 2016बाट दिन थालिएको यो अवार्ड उनले जम्मा 3 पटक जितेका छन्। यो वर्ष 2024मा उनले तेस्रो पटक यो अवार्ड जितेपछि उनले अन्य खेलाडीलाई पछि पारेर तेस्रो अवार्ड विजेता बने। उनीपछि पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र पोल्यान्डका रोबर्ट लेवान्डोस्कीले समान दुई दुई पटक यो अवार्ड जितेका छन्। रेकर्ड 5, धेरै पटक फिफा विश्वकप गोल्डेन बल अवार्ड। आफ्नो करियरमा 2 पटक विश्वकप फुटबलको फाइनल खेलेका मेस्सी दुवै पटक प्रतियोगिताको उत्कृष्ट खेलाडीका रूपमा गोल्डेन बल जित्ने खेलाडी हुन्। उनी बाहेक अर्को कोही खेलाडीले 2 पटक विश्वकपको गोल्डेन बल जितेको छैन। मेस्सीले 2014मा पहिलो पटक यो अवार्ड जित्दा 2022मा दोस्रो पटक जितेका थिए। उनको टिम अर्जेन्टिना 2014को विश्वकपमा जर्मनीसँग हारेको थियो भने 2022मा चाहिँ फ्रान्सलाई हराएर उपाधि जितेको थियो। धन्यवाद।